नमस्कार, नारायण PSTV नेपालमा यहाँहरू सबैलाई स्वागत छ। विशेष गरी एकादशीको दिन कसरी पूजा गर्ने र पूजा गर्ने विधि के छ र के के कुराहरूको पूजा गर्दा राम्रो एकादशीको पूर्ण फल हामीलाई प्राप्त हुन्छ, यो सम्पूर्ण कुरा जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। र यस भिडियोलाई अन्तिमसम्म सुनेर हजुरहरू सबैजना लाभान्वित हुनुहुनेछ भन्ने मैले यो विश्वास लिएको छु। अब सुरु गरौँ। 2082 साल साउन महिनाको 20 गते मंगलबारको दिन पुत्रदा नाम गरेको एकादशी परेको छ र सन् 2025 अगस्टको 5 तारिकको दिन यो एकादशी पर्दछ। तसर्थ अब कसरी पूजा गर्ने, के के सामग्रीहरू चाहिन्छ भन्ने कुरा हजुरहरूलाई जानकारी गरौँ। सर्वप्रथम एकादशीको दिन अघिल्लो दिन हामी चोखो बसेका हुन्छौँ। 19 गतेको दिन यसै पनि सोमबार परेको छ। सबैजना पवित्र व्रत लिएर बस्नुभएको दिनको रूपमा रहेको दिन भए हुनाले अति राम्रो, अत्यन्त साउनको महिना झन पवित्र दिन रहेको छ। तसर्थ त्यो सोमबारको दिन पवित्र रहनु पर्दछ र पवित्र रहिसके पश्चात अब जब 20 गते बिहान हामी उठ्दछौँ, उठिसके पश्चात प्रातः स्नानका सम्पूर्ण कर्मलाई हामीले शौच र स्नानको कर्मलाई समापन गरेर शुद्ध वस्त्र पहिरन गरेर भगवान लक्ष्मी र नारायणले सहित हुनुभएका यस्ता एकादशी भगवानको पूजनको लागि हामी तम तयारी अवस्थामा हुनुपर्दछ र यसका लागि चाहिने सरसामग्रीहरू जुटाउनु पर्यो। चन्दन, फुल, जौ, तिल, हैन, विभिन्न तरिकाका फुलहरू भए, त्यसै गरी फलफुलहरू भयो, नैवेद्यहरू भयो, जे सम्भव छ ती सम्भव भएका सम्पूर्ण कुराहरू चाहिँ यहाँहरूले घरमा जुटाउनु होला। र यी सबै कुरा सम्भव भएका जुटाइसके पश्चात अब हजुर गएर पूजा स्थानमा गएर बस्ने र बसिसके पश्चात पहिला सुरुमा दियो, कलश र गणेशको स्थापना गर्नुहोला। दियो, अब बीचमा गणेश, त्यसपछि गएर ईशान साइडमा उत्तरतर्फ चाहिँ कलशलाई स्थापना गरिदिनु होला। गरिसके पश्चात अब ईशान साइड कलशकै मुनतिर भगवान साम्ब सदा शिव भगवानको स्थापना गर्नुहोला र बीचमा गणेशभन्दा तल यता लक्ष्मी र नारायणले सहित हुनुभएको भगवान एकादशीको स्वरूपमा भगवान विष्णुको स्थापनाको लागि एउटा कलश स्थापना गर्नुहोला र त्यो कलशमाथि थाली राखिदिनु होला र त्यो थालीमाथि भगवान नारायणको मूर्ति र नारायणको मूर्तिका वरिपरि 8वटा क्वाइन पैसा राखिदिनु होला। र यसरी स्थापना भइसके पश्चात हामी त्यहाँ आसनमा बस्दछौँ। आसनमा बसिसके पश्चात ओम केशवाय नमः स्वाहा भनेर जल हालेर टक्क खाने, ओम नारायणाय नमः स्वाहा, ओम रामाय नमः स्वाहा, ओम अच्युताय नमः स्वाहा भनेर यसरी जलपान गर्ने र ओम गोविन्दाय नमः भनेर हात पखालिदिने। यति गरेर अगाडि बढ्नुभयो भने अति राम्रो हुन्छ। र यसरी सरसामग्रीहरू सबै तयारी गरिसके पश्चात अब हजुरले हातमा जल लिनुहोला र त्यो हातमा जल लिइसके पश्चात ओम पृथिवीति मन्त्रस्य मेरुपृष्ठ ऋषि सुतलम छन्द कुर्मो देवता आसने विनियोगा भनेर भैँमा छोडिदिनु होला। र यसरी जललाई भैँमा छोडिसके पश्चात कुशको टुक्रो लिएर आफू बस्ने आसन मुनि राखिनुहोला। हैन, पृथ्वी त्वया धृता लोका देवी त्वां विष्णुना धृता त्वं च धारयमां नित्यं पवित्रं कुरु चासनम भन्ने यो मन्त्र हो। यो मन्त्र आउनुपर्छ भन्ने छैन। हजुरले त्यो कुश तल राख्नु भएपछि आसन भयो र त्यो कुशासनमा बसेर अब भगवानको ध्यान गर्नुहोला, भगवानको स्मरण गर्नुहोला र सर्वप्रथम चन्दन, फुल, अक्षता लिएर हामीले तामाको भाँडो अथवा कुनै काँसको भाँडोमा अथवा कुनै टपरी दुनामा जेमा सम्भव छ त्यसैमा हामीले के राखेका छौँ, कुशहरूलाई राखेका छौँ। राखेको कुशलाई अब जौ, तिल, फुल लिएर अग्नि, वायु र सूर्यनारायण भगवानको उपासना गर्दै चढाइदिनु होला। चढाइसके पश्चात जल राखिदिनु होला अनि जेवान, तिलान, पुष्पानी, जौ, तिल, फुल सबै कुराले पूजा गर्नुहोला। र यसरी पूजा गरिसके पश्चात तीनवटा कुशको टुक्रो लिएर त्यसलाई चलाउनु होला। चलाएर त्यसको जलले सबै सरसामग्रीहरू र आफ्नो शिरमा समेत सेचन गर्नुहोला। यसरी सेचन गर्नु भइसके पश्चात आफ्नो शरीर पनि पवित्र भयो, पूजा सामग्री पनि पवित्र भयो र सेचन गर्ने मन्त्र अरू केही जान्नु पर्दैन, अति सरल छ। ओम विष्णवे नमः, ओम नारायणाय नमः भनेर भगवानको यो नाम लिएर सेचन गर्नुभयो भने सम्पूर्ण सामग्रीहरू पनि शुद्ध र पवित्र हुन्छ, जुन पूजा गर्न लायक बन्दछ। तसर्थ यसरी कर्मपात्र निर्माण भइसके पश्चात अब पवित्र धारण गर्नुहोला। साइने औँलामा हेर्नुहोस् है, राइट ह्यान्डको साइने औँलामा, दाहिने हातको साइने औँलामा कुशको औँठी लगाउनु होला, जसलाई पवित्र भनिन्छ। त्यो पवित्र धारण गरिसके पश्चात अब दीप पूजामा प्रवेश गरौँ। दियो बालिसके पश्चात अब दीप प्रज्वालन भइसकेको छ र दीप प्रज्वालन भइसके पश्चात अब हजुरहरूले चन्दन फूल लिएर दियोलाई पूजा गरिदिनु होला। ओम दीप नारायणाय नमः भनेर यसरी पूजा गरिदिनु होला। हे भगवान दीपनारायण, हजुर प्रसन्न हुनुहोस्, घर परिवार सबैमा सुख शान्ति र समृद्धि प्राप्त होस्। जसरी अन्धकारलाई नष्ट गरेर उज्यालो प्रकाश छर्नुहुन्छ, त्यसै गरी मेरा जीवनमा आइपरेका, मेरा परिवारका जीवनमा आइपरेका शत्रुहरू भए, बाधाहरू भए, सबैलाई नष्ट गराइदिइबक्सियोस् भनेर यसरी दियोको पूजा गर्नुहोला। त्यसपछि गएर चन्दन फुल लिएर कलशका देवता वरुणको स्मरण गर्नुहोला, जहाँ कलशभरि पानी राखेर आँप पिपलको पात स्थापना गर्नुभएको छ, त्यो कलशमा वरुण भगवान बस्नु भएको छ। जलका देवता भनेका वरुण हुन् भन्ने स्मरण गर्दै ओम वरुणाय नमः भनेर टक्क ध्यान गर्नुहोला। हे वरुण भगवान, हजुर मेरो कलशमा आएर निवास गरिदिनुहोस् र सम्पूर्ण दुःख कष्टहरूलाई निवारण गर्दै मेरो जीवनमा शीतलता र शान्ति दिनुहोस् भनेर टक्क ओम कलशस्थ वरुणाय नमः भनेर यसरी चन्दन फूल सबै कुराले पूजा गरिदिनु होला वरुण भगवानको। र त्यसपछि हजुरले एउटा कुशको टुक्रो लिएर हे भगवान गणेश हजुर आइदिनुहोस् भनेर गणेशलाई चढाइदिनु होला। चढाइसकेपछि फेरि त्यसै गरी दुबो चन्दन फूल लिएर टक्क हात जोड्ने र गणेश भगवानलाई प्यारो कुराहरू के के छ त्यो हजुरहरू सबैजनालाई अवगत नै छ। तसर्थ ती कुराहरू लिएर टक्क प्रे गरिसेला प्रार्थना गर्ने। अब मन्त्र अति सजिलो छ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हे भगवान, विघ्नलाई निवारण गरिदिने विघ्न विनाशक हे प्रभु, हजुरले सम्पूर्ण विघ्न बाधाहरूलाई हटाइदिइबक्सियोस् भनेर टक्क चन्दन फूल र दुबो सहित भएको त्यो सामग्री भगवान गणेशलाई यसरी चढाइदिने, गणेशलाई टीका लगाइदिने, माला पुष्पहरू केही छन् जनै सुपारीहरू भने चढाइदिने र यसरी पुगी फलम समर्पयामी पुष्पम च समर्पयामी भनेर भगवान गणेशको पनि पूजा गरिदिनु होला। गरिसकेपछि धूप दीप र नैवेद्य अर्पण गर्नुहोला। भगवान दियो कलश र गणेशको अनि शङ्ख घण्ट वादन गर्न सक्ने कोही हुनुहुन्छ भने शङ्ख घण्ट पनि बजाउनुहोला, सकिएन भने घण्ट नर्मल बजाइदिनु होला, भगवान प्रसन्न हुनुहुनेछ। र त्यसपछि धूप दीप र नैवेद्य अर्पण गरिदिनु होला। धूप दीप पछि नैवेद्य, दक्षिणा, भेटी आदि सबै कुरा देव कलश गणेशमा चढाइदिने अर्थात् राखिदिने। र यसपछि गएर अब हामीले भगवान साम्ब सदा शिवको उपासना गर्दछौँ। भगवान शिवजीको उपासना गर्नका निमित्त हामीले स्थापना गरेका छौँ हाम्रो पूजा कोठामा। र त्यो पूजा कोठामा स्थापना गरेको जुन कलशभन्दा मुनतिर भनौँ न एउटा ईशानतर्फ उत्तरतर्फको साइडमा हामीले भगवान शिवजीलाई राखेका छौँ र राखेको स्थानमा भगवान शिवजीलाई स्नान गराइदिने शुद्ध जलले। त्यसपछि गएर भगवानका पार्षदहरूलाई सम्झेर वरिपरि पूजा गरिदिने। भगवान श्री साम्ब सदा शिव पार्षदेभ्यो नमः भनेर यसरी वरिपरि पूजा गरिदिनु होला। र पूजा गरिसकेपछि बेलपत्र फुल लिएर टक्क हात जोड्ने, हे भगवान शिवजी, हे भूत भावन, हे भोलेनाथ, हजुर सम्पूर्ण पारिवारिक जीवनका सुखका कर्ता हुनुहुन्छ। तसर्थ हाम्रो दाम्पत्य जीवन, हाम्रो यो घर परिवारसँगको सम्बन्ध सदैव राम्रो बनोस् प्रभु भनेर यसरी प्रे गरेर टक्क चढाइदिनु होला। भगवान भोलेनाथ अति प्रसन्न हुनुहुनेछ। अनि पञ्चामृत दुधहरू छ भने त्यो पनि चढाइदिनु होला, जसबाट भगवान शिव अति प्रसन्न हुनुहुनेछ। र यसरी पूजा गरिसके पश्चात भगवानलाई सुन्दर टीका लगाइदिने, शुद्ध जलले पखालेर सुन्दर टीका लगाइदिने, चन्दन लगाइदिने। त्यसपछि गएर भगवान शिवजीलाई बेलपत्र घोप्ट्याएर टक्क शिवजीपट्टि सुल्टो हामीले देख्दा अलिकति घोप्टिएको जस्तो देखिन्छ, तसर्थ यसरी भगवान शिवजीलाई बेलपत्र चढाइदिने, धूप दीप र नैवेद्य अर्पण गरिदिने। त्यसपछि गएर भगवान शिव प्रसन्न हुनुहुनेछ अनि दक्षिणा भेटी पनि राखिदिने र भगवान हे भोलेनाथ, जे सम्भव भयो तिनै सामग्रीहरूद्वारा मैले हजुरको पूजा गरेँ, यसबाट हजुर प्रसन्न हुनुहोस् भन्ने यो भाव हजुरले लिएर पूजा गर्नुभयो भने अति प्रसन्न भगवान शिवजी हुनुहुनेछ। तसर्थ अरू स्थापित देवी देवताहरू को को हुनुहुन्छ? अब गणेशको अघि नै भइसकेको छ। अब त्यहाँ स्थापना गरेका हजुरका पूजा कोठामा रहेका सम्पूर्ण देवी देवताको पूजा गरिदिनु होला। विशेष गरी भनौँ न अब देवीहरू कुनै स्थापना गर्नुभएको छ भने देवीको पूजा गरिदिनु होला। हे माता, हे भगवती, हे दुर्गा, हजुर प्रसन्न हुनुहोस् भनेर। त्यसै गरी भनौँ न के के देवी देवता हनुमानहरू हुनुहुन्छ होला, वरपर रहेका देवी देवता सबै वरपर जे छ जति छ सरस्वती माता आदि जो जो हुनुहुन्छ उहाँहरू सबैको पूजा अब गरिदिनु होला। र मन्त्र चन्दनम समर्पयामी जीवान तिलान पुष्पानि च समर्पयामी भन्ने यो मन्त्रको उच्चारण गर्दै यसरी पूजा गर्नुहोला। र यसरी पूजा गरिसके पश्चात अब बीचमा भगवान एकादशीले सहित हुनुभएका नारायणको पूजामा हामी आउँदछौँ। आइसके पश्चात अब भगवान नारायणको पूजाको लागि हामीले वरिपरि पूर्व, पश्चिम, उत्तर, दक्षिणी सबै दिशालाई चन्दन फुलले पूजा गर्दछौँ। पूर्वे इन्द्राय नमः, आग्नेय अग्निदेवताभ्यो नमः, दक्षिणे यमराजाय नमः, नैऋत्ये निरुतेश्वराय नमः, त्यसैगरी पश्चिमे वरुणाय नमः, वायव्ये वायुदेवताभ्यो नमः, त्यसैगरी उत्तरे कुबेराय नमः, ईशाने ईशानाय नमः भनेर यसरी हामीले पूजा गर्दछौँ। र यसरी पूजा गरिसकेपछि अघि नै क्वाइन राखेका छौँ, त्यो क्वाइनमा हामीले 8वटा दिशाको यसरी पूजा गर्दछौँ। अनि ओम अनन्ताय नमः भनेर फेरि ईशान साइडमा पूजा गरिदिन्छौँ। त्यसै गरी फेरि पूर्व र आग्नेयको साइडमा हामीले ओम भूम्यै नमः भनेर यसरी पूजा गरिदिन्छौँ। र यसरी पूजा गरिसके पश्चात अब विशेष पूजामा हामी प्रवेश गर्दछौँ। भगवानको पार्षदहरूलाई पनि सम्झेर हामी नन्द सुनन्द आदि जय विजय आदिलाई पनि सम्झेर त्यही वरिपरि फुल चढाइदिन्छौँ। र भगवानका वाहन गरुडको स्मरण गर्दै हामी त्यसैमा चन्दन चढाइदिन्छौँ। र हे भगवान हजुर आइदिनुहोस्, यो गरुडमा सवार भएर हजुर आइदिनुहोस् र जसबाट हामीलाई शान्ति, आनन्दको उत्साह, प्रेम बढोस् भनेर यसरी यो प्रे गर्दछौँ। र भगवानको मूर्तिलाई अब हामी बीचमा स्थापना गर्दछौँ, नुहाइदिएर भगवानलाई सफा बनाएर मूर्तिको स्वरूपमा त्यहाँ प्राण प्रतिष्ठा गर्दछौँ। प्राण प्रतिष्ठा गरेर त्यहाँ स्थापना गरिसके पश्चात अब हामीले भगवानको त्यो शान्त स्वरूपको ध्यान गर्दछौँ। चन्दन फुल, विशेष गरी पहेँला फुलहरू विशेष भगवान विष्णुको प्यारो हो। त्यसै गरी पहेँलो फुलहरू, सेतो फुलहरू लिएर लक्ष्मी आमाको विशेष रातो फुलहरू प्यारो हो। तसर्थ सेता, पहेँला र राता फुलहरू लिएर भगवती आमाले सहित हुनुभएका यस्ता नारायणको ध्यान गर्दछौँ। शान्त स्वरूप रहनुभएका हे भगवान हजुर प्रसन्न हुनुहोस् र हाम्रो घर परिवार सबैमा सदैव शान्तिको वातावरण छाओस् भनेर यसरी टक्क फुल लिएर ओम लक्ष्मी नारायणाभ्याम नमः भनेर टक्क चढाइदिन्छौँ। अनि ओम पुत्रदा एकादशी नमः भनेर पनि त्यही नजिकै हामी पूजा गर्दछौँ। यसरी भगवानलाई आवाहनम जलले 3 चोटि प्रदक्षिणा गराउँछौँ। आसनम एउटा कुशको टुक्रो राखिदिन्छौँ। अनि इहागच्छ इह तिष्ठ यावत् पूजां करोमि तावत् त्वां सुस्थिर भव सुप्रसन्नो सुप्रीतो वरदो भव। हे भगवान हजुरको जबसम्म म पूजा गर्छु तबसम्म यहाँ बसिदिनुहोस्, विराजमान हुनुहोस् हे प्रभु भनेर यसरी प्रार्थना गर्नुहोस्। र यसरी प्रार्थना गरिसके पश्चात अब हजुरले विशेष गरी भगवानको पाउ प्रक्षालनका निमित्त जल चढाइदिनुहोस्। त्यसपछि अर्घ स्थापना गर्नुभएको छ भने अर्घको जल चढाइदिनुहोस्। अर्घ स्थापना छैन भने शुद्ध जलै अर्घको जल सम्झेर चढाइदिनु होला। अर्घपछि आचमनीको जल चढाइदिनुहोस्। शुद्ध जल भगवानलाई आचमन गर्नका निमित्त आचमनीयम समर्पयामि। त्यसै गरी पञ्चामृत बनाउनु भएको छ भने पञ्चामृतम समर्पयामि।
शुद्ध जलम यसरी पूर्ण रूपमा पूजा गर्दै गर्दै जाने र शुद्ध जल चढाइसकेपछि चन्दनम समर्पयामि भनेर चन्दनको टीका लगाइदिने। पुत्रदा एकादशी नमः अथ अक्षतान समर्पयामि पुत्रदा एकादशी नमः जेवान तिलान पुष्पाणि च समर्पयामि पुत्रदा एकादशी नमः लक्ष्मीनारायणाभ्याम नमः। यसरी फुल चन्दन आदि सबैले पूजा गरिसके पश्चात अब धूप, अत्यन्त वासनादार सुगन्धित धूप बालेर देखाइदिने भगवानलाई प्रसन्न हुनुहोस् हे प्रभु भनेर। त्यसपछि दीप प्रज्वालन गरेर बत्ती बालेर दीपम दर्शयामि ओम नमो भगवते वासुदेवाय नमः भनेर यसरी। अनि नैवेद्य बनेका परिकारहरू नैवेद्यहरू के के छन् सबै कुरा भगवानको चरणमा अर्पण गरिदिने, नैवेद्यम निवेदयामि। अनि द्रव्य दक्षिणाहरू राखिदिने र यसरी गरिसके पश्चात हे भगवान हजुर प्रसन्न हुनुहोस् भनेर चन्दन फुल अक्षता लिएर हात जोड्ने। अब एकादशी भए पनि भगवानलाई कुनै बाधा छैन अक्षता चढाउनलाई। अब कतिपयले चढाउनुहुन्न, अक्षता नलिँदा पनि केही फरक चाहिँ पर्दैन, जौती लिनुहोला, लिनै पर्छ भन्ने होइन, तर विधिमा छ, किताबमा छ, पुस्तकमा छ, तसर्थ यहाँहरूले चढाउँदा नै राम्रो हुन्छ भन्ने मेरो यो सल्लाह रहन्छ। र यसरी पूजा गरेर प्रार्थना गरिसके पश्चात भगवानलाई नमस्कार गरेर अब कथालाई श्रवण गर्ने। एकादशीको कथा के छ, पाठ पारायण के कस्तो छ, त्यसलाई श्रवण गरेर अन्तमा भगवानको नाम सङ्कीर्तन गर्ने र त्यसपछि गएर आरती पुष्पाञ्जली गर्दै भगवानलाई वरिपरि घुमेर प्रदक्षिणा गरिने र प्रदक्षिणाको क्रमलाई पनि परिपूर्ण गरिसके पश्चात आफ्नो कार्यलाई परिपूर्ण गर्ने र त्यसपछि गएर भगवानलाई पूजा गरिएका सम्पूर्ण सामग्रीहरू फुलहरू जे छन् तिनै फुलहरू थोरै उठाएर कलशको जलहरू लिएर आफूले अभिषेक लिने र अभिषेक गर्ने आफ्नो घर परिवार सबैजनालाई। र त्यसपछि अब टीका लगाइदिने, छोरी बेटी हुनुहुन्छ छोरी बेटीलाई टीका लगाइदिनु होला, गुरुहरू हुनुहुन्छ गुरुहरूलाई टीका दक्षिणा गर्ने, केही भोजन प्रसादीहरू वितरण गर्ने। र त्यसपछि आफूले पनि अब भगवानको पूजन समाप्त भइसके पश्चात रातभर जागरामा आदि बस्न सकिन्छ। बस्ने यदि बसियो भने भोलिपल्ट बिहानको समय द्वादशी को दिन भनौँ न व्रत उद्यापन भन्छ यसलाई, व्रत पारायण गर्ने भनेको व्रतको प्रसाद लिने। र त्यसपछि यदि सकिँदैन भने जबसम्म सक्नुहुन्छ तबसम्म व्रतको पारायण नगर्ने र जब सकिँदैन भन्ने भएपछि साँझ आएपछि भनौँ अब रात्रिको समय भए पश्चात हजुरले अब पारायण गर्दा हुन्छ, किनभने यो चाहिँ विधिको नियम भयो। तर वास्तवमा अलि व्रत चाहिँ कठोरै हुन्छ, तसर्थ त्यो भनौँ न छिटै गरिएको व्रतले परिपूर्ण फल चाहिँ दिँदैन। त्यसको लागि चाहिँ हजुरले हाम्रो अघिल्लो भिडियो हेर्नुभयो भने त्यसमा पूर्ण रूपमा जानकारी मैले प्रदान गरेको छु। व्रत कसरी बस्ने, के के कर्महरू गर्नाले व्रत भङ्ग हुन्छ, यो कुरा चाहिँ अघिल्लो भिडियोमा छ। तसर्थ यी समग्र कुराहरू एकादशी पूजा विधि सहित उपस्थित भएर मैले सबै कुरा यहाँहरूको माझमा जानकारी प्रदान गरेँ र अझ पनि यसलाई सुधारेर हामी आगामी प्रस्तुतिहरूमा अगाडि बढाउनेछौँ भन्ने यो बाचा बन्धनसहित अहिलेको यो प्रस्तुतिबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण।